उहाँलाई पनि धन्यवाद। र हामीले क्रिसमसको जन्म भनेर आज यो रमाइलो कार्यक्रम हामी उत्सव मनाउँदैछौँ। येशू ख्रीष्ट कहाँ जन्मिनु भयो? हजुर, येशू ख्रीष्ट बेथलेहेम गाउँमा जन्मिनु भयो। यो सबैलाई थाहा भएको कुरा हो, अब कसैलाई पनि नसोद्धा हुन्छ। येशू ख्रीष्ट चाहिँ बेथलेहेममा जन्मिनु भयो। त्यस कारणले मत्तीको पुस्तक 2:4 र 6 म तपाईँहरूको बिचमा पढ्नेछु। अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरेर ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। तिनीहरूले तिनलाई भने, यहुदियाको बेथलेहेम, किनभने अगमवक्ताले लेखेका छन्। अनि 6 चाहिँ के भनेको छ, ए बेथलेहेम यहुदा मुलुकको गाउँ, त कुनै किसिमले यहुदाको शासकहरूको बिचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एकजना शासक निस्किआउनेछन् जसले मेरा मानिस इस्राएलको हेरचाह गर्नेछन्। आमेन। हामी सबैलाई थाहा भएको कुरा हो, साँच्चै प्रभु येशू ख्रीष्ट बेथलेहेम गाउँमा जन्मिनु भएको हो। अनि बेथलेहेम गाउँ साँच्चीकै अहिले हामीले आफ्नो गाउँ पाखाहरूलाई सम्झिँदाखेरि त्यो गाउँमा जन्मेको हामी अनि गाउँबाट यस्तै आफ्नो लगाएर आउँदाखेरि सहरमा आउँदाखेरि त्यसलाई के भनिन्छ? पाखे भनेर पनि भनिन्छ हो। अशुद्ध शब्दहरू, केही नबुझेको पाखे भनेर भनिन्छ। अनि यहाँनिर के भनिन्छ नि है, ए बेथलेहेम यहुदा मुलुकको गाउँ, त कुनै किसिमले यहुदाको शासकहरूको बिचमा कुनै भन्दा पनि तुच्छ छैनस्। आज येशू ख्रीष्ट जन्मिनुको बेथलेहेम 2023 वर्ष पहिले येशू ख्रीष्ट बेथलेहेम गाउँमा जन्मिनु भयो। तर तपाईँले मैले बुझ्नुपर्ने, तपाईँ र मेरो येशू ख्रीष्ट आज जन्मिनु भएको छ हाम्रो हृदयमा। आमेन। हाम्रो हृदयमा जन्मिनु भएको छ। आज तपाईँ र म तुच्छ होला, निकम्म होला, काम नलाग्ने होला, तर तपाईँ र मेरो हृदयमा येशू ख्रीष्ट जन्मिनुपर्छ। अरूले हेर्दाखेरि यसले के गर्न सक्ला र यसले के गर्न सक्छ र भन्ने त्यो कुराहरू बाहिर हेर्दाखेरि त्यो देखिन्छ होला, तर तपाईँ र ममा येशू ख्रीष्ट जन्मियो भने नि अरूले नचाहेको, अरूले नसोचेको कुराहरू हाम्रो जीवनबाट हुन्छ। आमेन। अनि प्रभु येशू ख्रीष्ट त्यो गाउँमा जन्मिएको कारणले साँच्चै उसको जीवनबाट केही नहोला जस्तो थियो, तर मानिसहरूले नसोचेको कुराहरू प्रभु येशू ख्रीष्टबाट भएको छ। आज हाम्रो उद्धार र मुक्ति भएको छ। आमेन। त्यस कारणले तपाईँ र म सानो नसोचौँ, म केही पनि होइन नसोचौँ। तपाईँ र मेरो जीवनबाट धेरै कामहरू हुनुपर्छ। नसोचेको कामहरू हाम्रो जीवनबाट प्रभुले गर्नुहुन्छ। जसरी ख्रीष्ट येशू हाम्रो जीवनमा, हाम्रो हृदयमा जन्मिनु भन्छ अनि उहाँले हामीलाई सही तरिकाले चलाउनुहुन्छ। अनि मात्रै ख्रीष्ट बेथलेहेममा होइन, आज तपाईँ र मेरो हृदयमा जन्मिएको छ। हालेलुया। आज तपाईँ र मेरो हृदयमा जन्मिनुपर्छ। सबैलाई थाहा छ बेथलेहेममा, तर तपाईँ र मेरो हृदयमा जन्मिनुपर्छ। त्यस कारणले उत्पत्तिको पुस्तकमा यही भनेको छ, 1:27 भन्छ, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। आज तपाईँ र म चाहिँ यस्तो खालको सृष्टि हुनु पर्यो कि परमेश्वर जस्तै। अझ ख्रीष्ट येशूको जन्म हाम्रो हृदयमा भएको छ नि, बाहिरको अनुहारलाई होइन, तर तपाईँ र मेरो हृदय सोच विचारहरू चाहिँ के हुनु पर्यो? ख्रीष्ट येशूको जस्तो हुनु पर्यो। मानिसले परमेश्वरको स्वरूप कस्तो हुन्छ? तपाईँले मैले हेर्नु, बिहान उठेर आइना हेऱ्यो भने हामी जस्तै हुन्छ है। त्यस कारणले ख्रीष्टले, परमेश्वरले यसरी मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। त्यस कारणले यशायाको पुस्तकले यही भन्छ, 43:7, हरेक जो मेरो नाउँमा बोलाएको छ, जसले मेरो महिमाको निम्ति सृष्टि गरेको छु। तपाईँ र मेरो म चाहिँ परमेश्वरको महिमाको निम्ति सृष्टि भएको हो।
हामी केही कामको नलाग्ने मानिस थियो, तर परमेश्वर प्रभु येशू ख्रीष्ट हामीभित्र जन्मिनु भएपछि आज उहाँ चाहिँ हाम्रो हृदयमा जन्मिनु भएको हामीले विश्वास गर्छौँ भने हामी चाहिँ के गर्नको लागि बोलाएको रहेछ भने मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेको र बनाएँ भनेर भनेको छ। हालेलुया। त्यस कारणले उत्पत्ति 3:9 भन्छ, तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, तँ कहाँ छस्? आजको विश्वासीहरू किन हरायो त? प्रभुले त्यही उहाँ सोध्न चाहन्छ, कहाँ छस्? तपाईँ र म आज कहाँ छु? आफूले आफूलाई सोधौँ, म कहाँ छु? त्यस कारणले परमेश्वरले हामीलाई उद्योगको काम गर्नको लागि चुन्नुभएको छ, उद्योगको काम गर्नको लागि हामीलाई बोलाउनु भएको हो। र तपाईँ र मेरो हृदयमा आज प्रभु येशू ख्रीष्ट जन्मिएको छ भने हो, हामी उहाँको महिमाको लागि बोलाउनु भएको, उहाँको महिमा हाम्रो जीवनबाट हुनुपर्छ। हाम्रो बाहिर स्वरूप होइन, तर भित्र हृदयमा प्रभु येशू ख्रीष्ट जस्तै हाम्रो जीवनमा काम हुनुपर्छ। आमेन। हुन्छ, धन्यवाद यहाँहरूलाई। मेरो समय दिनुहुने हाम्रो पास्टर बुवालाई पनि धन्यवाद। यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
धन्यवाद हाम्रो